पाते बेलपत्र किन शिवजीलाई चढाउनु हुँदैन? बेलपत्रमा तीनवटा पात हुन्छन्, किन तीनवटा नै चढाउने? भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कमेन्ट बक्समा ओम नमः शिवाय लेखिदिनु होला। शिवरात्रि होस् अथवा कुनै शिवजीको पूजा गर्दाखेरि हामीले बेलपत्र 3 पत्ता भएका चढाउने गर्छौँ, एक पत्ता भएका नचढाउनु, किनभने त्यहाँ भक्तिभाव कमी भएको पाइन्छ भनेर भनिएको छ। अब 3 पातमा चाहिँ के के पाइन्छ त नि? वास्तवमा शिवजी नै यस संसारको सृष्टि स्थिति र प्रलयको एउटा कर्ता मानिन्छ, एउटा त्यो कारण मानिन्छ। त्यस कारणले गर्दा पनि 3 बेलपत्रका पातहरूमा त्यस्तो सङ्केत छ। सत्व रज तमको सङ्केत छ, ब्रह्मा विष्णु महेश्वरको सङ्केत छ, कफ वात र पित्तको सङ्केत छ, धेरै सङ्केत छ त्यहाँ। अब सृष्टि स्थिति र प्रलयकै सङ्केत छ त्यसमा। भनेपछि त्यो 3 बेलपत्रको पातहरूमा धेरै सङ्केतहरू छन्, धेरै भावनाहरू छन्, धेरै त्यसमा एउटा गुणहरू छ, ऊर्जा छ। त्यस कारणले पनि एउटा पात चढाइयो भने त्यो केही पनि मिल्दैन। हाम्रो भावना एकछिनको पाइएन भनेर एउटा त्यो अब पाइएन के गरौँ भनेर चढाउनु फरक कुरा भयो, तर सकेसम्म नचढाउनु होला। 3टा बेलपत्र भएकै पात चढाउनु म अनुरोध गर्छु। बोल्दाखेरि केही गल्ती भयो होला, माफ गरिदिनुहोस्, तर भगवान् शिवजीलाई अझै भक्तिपूर्वक हामीले पूजा गर्छौँ भने 3टा बेलपत्र भएको पात अनिवार्य नै चढाउनुपर्छ। ओम नमः शिवाय।